हेलो नमस्ते, welcome to vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। नयाँ दिनको सुरुवातसँगै आज पनि फेरि हजुरको सामु नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। अब आज चाहिँ कहाँ हिँड्यो भन्दा हजुरलाई अब मेरो भ्लग हेर्नु भएको छ भने, पहिलाको भ्लग हेर्नु भएको छ भने आज चाहिँ हामी गोदावरी जाँदैछौँ है। यस आज चाहिँ हामी 5जना भइसकेको छौँ। हामी यहाँ 3 भाइ त भइहाल्यो, अब उता एकजना दिदी र एकजना भाइ चाहिँ उता के अरे सातो बाटोमा भेट हुने कुरा छ हाम्रो चाहिँ। अब त्यही हो, आज चाहिँ अब रुमदेखि सुरु गरेनौँ हामीले, किनभने रुमदेखि दिदी नै किन सुरु गर्ने होइन, दिनकै सुरु गरिरहेको छ रुमदेखि नै। सो देख्न सक्नुहुन्छ हाम्रो भाइहरू अगाडि हिँडिसकेको छ। केटाहरू कस्तो महसुस भइरहेछ? ल ल। सो गाइस भिडियोलाई स्किप नगरी हेरिदिनु होला, पुरा हेरिदिनु होला। एकदमै राम्रो भिडियो ल्याउने बहुत कोसिस गरिरहेको छु म चाहिँ है, हजुरको लागि र मेरो लागि पनि। So let's go guys, let's go, let's go. जाँदैछ हामी चाहिँ, किनकि हामी चाहिँ बाटोमा अलिकति सेफ हिँड्नुपर्ने हुन्छ, किनभने निकै नै टाढाको यात्रा रहेको छ हाम्रो। अब बाटोमा अलिकति हामी ख्याल गरेर हिँड्नुपर्ने हुन्छ, किनकि हामीलाई कुनै पनि समस्या नआओस् र हामीलाई समस्या नआओस् भनेर पनि। सो देख्नुहुन्छ गाइस, यहाँ हामीले पम्प सम पुरै झोलामा पम्प सम साइकल पङ्चर सन्चर भयो भने केही भयो भने हामीले पुरै रेडी गर्नलाई हालिसकेको छौँ। अब पङ्चर भयो भने हामी त आफै तान्न सक्छौँ नि त। यस्तो जाम छ है, अब यस्तो जामलाई हामीले पार गरेर अगाडि जानुपर्ने हुन्छ। थोरै रिस्क पनि रहेको छ हाम्रो चाहिँ, किनभने अब एउटा हातमा मोबाइल एउटा हातमा ह्यान्डल, अब अलिकति ख्याल गरेर हिँड्नुपर्ने हुन्छ हामी चाहिँ। अब वान मिस गेम फिनिस त अब थाहा छँदैछ। यस्तो जाम छ कि यहाँ अब देख्न सक्नुहुन्छ, अब सबैले हतार भएको हुन्छ बाटोमा भने चाहिँ। सो धैर्य गरी गाइस, भिडियोलाई स्किप नगरेर अगाडिसम्म हेरेर साथ दिनु होला। सो गाइस भिडियो हेर्दै हुनुहुन्छ नि है, रमाइलो भएको छ नि है। रमाइलो भएको भने अझै रमाइलो हुन बाँकी नै छ गाइस। Don't worry. देख्न सक्नुहुन्छ कस्तो राम्रो भ्यूहरू छ यतापट्टि, हेर्नु न, ओहो एकदमै राम्रो छ, क्या आनन्द क्या है। मेरो फर्स्ट भ्लगमा पनि यस्तै थियो मौसम है, एकदम चिलमा थियो, गर्मी पनि थिएन, शीतल है, मजा भइरहेछ। भाइहरू अगाडि हिँडिसकेको छ। दौडाएर आइयो उहाँदेखि, रिङ रोड छिरेपछि थोरै भ्लग बनाएँ, अनि दौडाएर आएको लास्ट थै लाग्यो भने यार। रमाइलो भइरहेछ होला, रमाइलो भएन भने धैर्य गर्नुहोस् साथीहरू, रमाइलो हुन अझै बाँकी नै छ, भर्खर त सुरुवात भइरहेको छ होइन। सो भाइले पनि भ्लग बनाएर हिँडिरहेको छ अगाडि, म चाहिँ पछाडि नै छु। अब हाम्रो दिदी र एकजना भाइ चाहिँ उता साटो बाटोमा जाने भनिरहेको थियो कुर्ने, त्यहीँ भेट भएर हामी चाहिँ जानुपर्ने हुन्छ। सो गाइस देख्न सक्नुहुन्छ यो चाहिँ त्रिभुवन विमानस्थल जाने बाटो है। मैले पहिलाको भ्लगमा पनि देखाएको थिएँ क्या, हुन त अहिले पनि यही बाटो जानुपर्ने हुन्छ हामी, त्यसै देखाइरहेको छु। हाम्रो नेपालीहरू विदेशिनुको एक मात्र ठाउँ भनेको हाम्रो त्रिभुवन विमानस्थल। अब के गर्नु है, अब विदेशी नै पऱ्यो यार, नेपालमा लाइफै छैन यार। अब पनि अहिले त विदेश हुनुपर्ने हो, के गर्ने, नेपालमै लन्ठ्याङ लन्ठ्याङ हिँडिरहेको छ, काम गरेको छ, खाएको छ, बसेको छ, प्रगति केही भइरहेको छैन। त्यही हो, आउँछ बिस्तारै हुन्छ होइन, धैर्य राख्नुपर्छ जे कुरामा पनि। सो गाइस देख्न सक्नुहुन्छ अगाडि मेरो पनि दिन आउँछ एक दिन, यसमा गएर त्रिभुवन विमान, अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थल भनेर लेखेको बोर्डमा सबैले फोटो खिचेर हालेको हुन्छन्। मेरो पनि एक दिन पालो आउँछ, हजुरको पनि पालो आउला सायद, जानु इच्छुक हुनेहरूलाई। यस्तो बोली पनि अलिकति अड्किने क्या, क्या राम्रो देखिरहेको यार। सो मेरो भाइ चाहिँ यहाँ होइन, देख्नु पम्प हेर, पम्प बाहिर निस्केर झोला सानो भएर। केहीको टेन्सन छैन गाइस, हामीलाई चाहिँ साइकल बिग्रियो भने बनाइन्छ, साइकल चलाउन जानिसकेपछि बनाउन पनि जान्नुपर्छ होइन। त्यसैले हामी सामान पनि सामान मालपानी सबै बोकेर हिँडिसकेका छौँ। हामी चाहिँ यो हाम्रो अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलको अगाडि एउटा एरोप्लेन छ नि, जुन जमानामा होइन, कहिले हो कतिको शताब्दी कति हो सालमा त्यो क्र्यास भएको थियो, त्यो जुन हाम्रो यहाँ के भन्छ म्युजियम बनाएर राख्नु भएको छ, त्यो चाहिँ मैले गएको सुरु भिडियोमा देखाउन पाएको थिएन, कुरा त गरेको थिएँ, यो साल चाहिँ म देखाउन सक्छु हजुरहरूलाई।
सो म पुग्नै लागिसकेको छु। अब चाहिँ अलिकति बाटो हेरेर हिँड्नुपर्ने हुन्छ क्या। त्यहाँ आनन्द यार गाइस यार, ओह्रालो ओह्रालो आयो नि त। सर हावामा मन खोली नाचिदिने चञ्चली मेरी सानी है, मुसुक्कै हाँसेर। ए छ गाइस आइसकेको छ, यही हो, अगाडि देख्न सक्नुहुन्छ, देखेछ कि नै? त्यही हो हाम्रो एरोप्लेन देख्न सक्नुहुन्छ त्यहाँ, अलिकति देखिएन कि क्या हो क्या। सो यति देख्नुभयो गाइस, अब हजुर आउँदाखेरि क्लियर हेर्नु होला, त्यही भन्न चाहन्छु। अब चाहिँ हामी आफ्नो गन्तव्यतिर निरन्तरता दिनुपर्ने हुन्छ। सो भाइहरूले मलाई छोडिसकेको छ, त्यस रमाइलो भएर आएको छ गाइस है। हजुरहरूलाई मेरो भ्लग हेरेर के कस्तो लागिरहेको छ अब हजुरले कमेन्ट बक्समा हेर्नु न, कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया सल्लाह सुझाव राख्न सक्नु नै हुनेछ। अगाडि बढ्नेछ अब गाइस, let's go. देख्न सक्नुहुन्छ, ओहो ओह्रालो छ सर। ए यो छिङको भ्लगले त यार पुरै बाटो र आफ्नो अनुहार मात्र देखायो नभन्नु होला गाइस होइन, आउन बाँकी नै छ। ए ब्रेक लाउनु पर्ने हुन्छ मातुक्ने, किनकि जेब्रा क्रसिङ गर्ने चोकहरूमा चाहिँ अलिकति हामीले ख्याल गरेर हिँड्नुपर्ने हुन्छ, किनभने मान्छे जेब्रा क्रस गरिरहेको हुन्छन्, अलिकति स्पिडलाई पनि हामीले कन्ट्रोलमै हिँड्नुपर्ने हुन्छ। हामी चाहिँ चोकमा छौँ यहाँ जेब्रा क्रसिङमा। चिप्लो चिप्लो बाटो चिल्लो चिल्लो देख्न सक्नुहुन्छ, क्या मजाको बाटो छ है, सुम्म छ यार। हामी चाहिँ यता आइसकेको छौँ। सातो बाटो पुग्नुलाई चाहिँ आज हाम्रो 5.5 किलोमिटर समथिङ 5 किलोमिटर नै रहेको छ। हामी यहाँसम्म आइसक्यो, तर छिटै पुग्छौँ हामी चाहिँ। कुद्छ नि हाम्रो साइकल पनि, नामको मात्र साइकल हो पेलेपछि होइन, हुन त साइकल त नामको पनि साइकलै हो नामको भए पनि। यहाँ चाहिँ अब अह के भनौँ यार, बोल्न नआएको कि बयान गर्न नआएको कि यार, के रमाइलो छ हेर्नु न। जस गाइस भिडियो चाहिँ हाम्रो मेरो भ्लग चाहिँ त पार्ट 1 पार्ट 2 पार्ट 3 सम्म नै आउला जस्तो छ, किनभने यति राम्रो ब्युटिफुल भ्यूलाई मैले कट गरेर भ्लग बनाउन त चाहदिनँ। म सकेसम्म एकदमै लामो छोटो छोटो गरेर पार्ट 3 सम्म भयो नि पोस्ट गर्ने छु। Don't worry guys, हेर्नु कति कति राम्रो छ हेर्नु न गाइज होइन। तर कुदाएर खै गाइज गर्मी चाहिँ लास्ट गर्मी के यार, भाइलाई त पसिना आइरहेको छ, मलाई चाहिँ पसिना कहिले नै आउन्न कि, फेरि कहिले नै आउन्न भन्दैमा त्यो होइन कि, जस्तै अब त्यो हुन्छ नि पानी जस्तो टप टप चुहिने, फेरि अनुहारमा पानी पसिनै नआउने यार। यो कपडाभित्र देख्न सक्नुहुन्छ है, कपडाभित्र चाहिँ अलिकति चिप्लो चिप्लो टाइपको त्यस्तै के के हुन्छ होइन, त्यही हो। अब त्यस्तरी अब गरिब भाइलाई भन्ने कुरा चाहिँ त्यस्तो खासै देखिँदैन क्या मलाई, जस गरिब भएको चाहिँ मलाई मात्र महसुस हुन्छ, त्यही हो। अरू कस्तो पसिना चाहिँ आउँदैन मलाई। मेरो भाइलाई चाहिँ मलाई छोडेर गइसकेको छ, म पनि कुदाउनु पर्ने हुन्छ अब। त्यो गाइस देख्न सक्नुहुन्छ है, म कुदाइरहेको छु। ए अगाडि ओह्रालो यार, हात साटो गयो यार, ओह्रालो चाहिँ यसमा चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ है। त्यो गाइस देख्न सक्नुहुन्छ हामीले जाममा फसेको छौँ, साइकलमा हिँडेको भन्ने मात्र हो। त्यो जाम छ, यता पनि जाम छ, देख्न सक्नुहुन्छ कस्तो राम्रो है पालीधारामा हेर्नुहोस् न कस्तो राम्रो देखिरहेको क्या। त्यो जङ्गल है, घना जङ्गल है, त्यहाँ त के के नहुने चिज होला है त्यहाँ त है, जनावरहरू के कस्तो राम्रो देखिरहेको छ। जस हामी चाहिँ ललितपुरको चोकमा आइसकेको छौँ। अब चाहिँ यहाँदेखि हामी लेफ्ट साइड लागेर अब चाहिँ सातो बाटोतिर लाग्नुपर्ने हुन्छ। त्यो दिदी भाइहरूलाई चाहिँ कल गर्न छ, तिनीहरू कहाँ पुग्यो, सायद सातो बाटोमा भेट हुने कुरा थियो हाम्रो चाहिँ, निकै नै टाढा यार, थकाइ लगाएर उकालो यार, आज उकालो आउनै बाँकी छ। सो अब चाहिँ हामी अगाडि तपाईँहरूलाई देखाउने छ, अब चाहिँ भाइहरूलाई कल गर्नुपर्ने हुन्छ। हामी चाहिँ देख्न सक्नुहुन्छ हामी चाहिँ सातो बाटो चोकमा आएर बसिसकेको छौँ र यहाँ चाहिँ हामी अलिकति गर्मी भएको कारणले चिसो चिसो किन भनेर चिसो किनेर खानु भनेर हामी चाहिँ यहाँ बसिरहेको छौँ। जस हाम्रो साइकल चाहिँ यहीँ राखिदिएको छ, हामी देख्न सक्नुहुन्छ हाम्रो क्रस फायर चाहिँ यतापट्टि छ। जस अब भाइहरू चाहिँ भाइ र दिदी चाहिँ यही बाटो आउनुपर्ने हुन्छ अरे। मेरो चिसो भाइ पैसा पैसा 20 पैसा यसमा दिन्छ कि यहीँ बस्छ भने साइकल हिँड्छ कि। सो हामी चाहिँ अब चिसो चिसो खानुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ गाइज, स्याउको जुस चिसो हान्नुपर्ने हुन्छ, बस्नुपर्ने हुन्छ। अब चाहिँ टक्क लगाएर त्यो भाइहरू कहिले आउँछ अब कुर्नुपर्ने हुन्छ। हामी चाहिँ धेरै पछि आधी घन्टा भाइ दिदीलाई कुरेर हामी चाहिँ अब निस्किनु पर्ने हुन्छ। भाइहरू पनि आइसकेको छ, दिदी पनि आइसकेको छ। जोस देख्नुहुन्छ भाइ यहाँ आइसकेको छ र अर्को भाइ पनि उता छ। ऊ अब जानुपर्ने हुन्छ। भाइहरू चाहिँ उतापट्टि अगाडिपट्टि छ अरे। म चाहिँ अब मेरो क्रस फायर चलाउनु पर्ने हुन्छ। कहाँ गयो भाइहरू? देख्न सक्नुहुन्छ मेरो भाइ र दिदी पनि आइसकेको छ यहाँ अगाडि। हामी चाहिँ त्यो गेममा भेट भएको हामी 6 वर्ष जति भइसक्यो। 6 वर्षपछि हामी मेरो भाइसँग भेट हुँदैछ। जस हामी फ्री फायरमा भेट भएको थियो। के छ मेरो भाइ, कस्तो लागिरहेछ हामीसँग भेट भएर? जस हामी चाहिँ 6 वर्ष भएको थियो गेममा भेट भएको, आज 6 वर्षपछि भेट हुँदैछौँ। दिदी के छ, कस्तो भयो बाटो यात्रा? जस हामी चाहिँ यहाँ 5जना भइसकेको छौँ अब चाहिँ होइन। हामी चाहिँ उहाँदेखि यहाँ ललितपुर सातदोबाटोसम्म चाहिँ समथिङमा 11 किलोमिटर हिँडिरहेछौँ हामी चाहिँ। अब चाहिँ हामी यहाँदेखि के अरे गोदावरी जानलाई चाहिँ जे होस् 9 किलोमिटर रहेछ। भिडियो स्क्रिनमा हेर्नु होला, अगाडि हामी हजुरहरूलाई देखाउने नै छौँ होइन। त्यस्तो जानुपर्ने हुन्छ गाडीहरू त। ल जानु यसो नगरे लागि हामी चाहिँ अब भाइहरू आउँदैछ, अगाडि भाइहरू गइसकेको छ। Let's go guys, Satdobato to अब गोदावरी। इन्जोय हुन्छ गाइज, इन्जोय, रमाइलो हुन्छ। हजुरलाई म रमाइलो गर्न कोसिस जारी नै राख्नेछु। हजुरको चिङ्गु मगर भाइ भ्लगर देख्न सक्नुहुन्छ कि होइन। यहाँ साइकल पेल्नै पऱ्यो, अब हाम्रो त बानी छ त्यस्तो थकाइ लागेन, थकाइ लागेन भन्दा नि हामी त मान्छे नै हो, मेसिन त होइन। थकाइ लागिरहेको छ किनकि हामी उकालो चढेर आउनुपर्ने हुन्छ। ओ my God, यहाँ के भयो क्या धन्ने मजाले खिचेछ यहाँ चाहिँ, झन् एकछिन परेछ यहाँ चाहिँ, एकछिन त भागेछ क्या अगाडि। कस्तो आँखा चिम्बी चिम्बो परिरहेको छ भने के अरे मुखमा जस्तो के कस्तो आँखा चप्किरहेको छ। छिटै उठ्न भनेको 8:30 बजी उठिरहेको के।
बाटोमा त्यस्तो पाराले भ्लग बनाउनु चाहिँ छोड्नु भएन।
बाटोमा के सिक्यो बस, तर हजुरको लागि म भ्लग बनाउनु चाहिँ छाड्दिनँ। कता कता भोक भोक लागेको महसुस भइरहेछ। रोड पनि देखाउनु पऱ्यो नि गाइज होइन, हामी कुन बाटो गयौँ, कसरी गयौँ, कस्तो बाटो थियो भनेर होइन। हजुरले पनि त हेर्न मन छ होला होइन। अब हेर्न मन नहुने हाम्रो भ्युसहरूले त अब काटेर हेर्ने यस्तै गर्छ क्या गाडीहरूले। अब अगाडि अगाडि आफू रोक्छ अनि रोक्नु छ भने हल्का ब्याक अलिक हल्का पछाडि रोकेर झार्नु नि होइन। अब बस स्टप एउटै हुन्छ, जे पनि अलिकति स्लो गरेर हामी कतै पछि रोक्नुपर्ने के गर्ने त्यस्तै छ। अब सो गाइस हेर्दै गर्नु होला, म अगाडि देखाउने छु। अहिले चाहिँ हामी कुदाउनु पर्ने हुन्छ। जोस हाम्रो ए बिस्तारै बिस्तारै बिस्तारै, ल ल ल ल ल बिस्तारै बिस्तारै लास्ट गरिन्छ क्या केटाहरू। लथालिङ्गै हिँड्यो क्या अलिकति, कोही अगाडि कोही पछाडि हिँडिसकेको थियो, त्यही भएर केटा सबै एउटै लाइनमा हिँड भनेर मैले त्यहाँ रोकेर भनेको थिएँ। त्यो अब चाहिँ केटाहरू लाइन बाई लाइन हिँड्ला नि है, किनभने कोही अगाडि पुगेन कोही पछाडि पुगेन। अब सँगै हिँड्यो भने बल्ल राम्रो पनि हुन्छ होइन। रुट पालना गर्नु पऱ्यो नि होइन। अब जेब्रा क्रसिङहरू हुन्छ, त्यस्तोमा अब सँगै कट्न पाइयो, कोही कट्छ कोही पछाडि नै बस्छ, त्यही भएर भने हो। जसो अहिले चाहिँ हिँडिरहेको छ भाइहरू, सबै भाइहरू 3जना, अर्को चाहिँ दिदी हो, सँगै काम गर्ने दिदी अर्को चाहिँ। कस्तो स्या स्या फ्या भएको यार, ओहो कस्तो राम्रो देखिरहेको भने यार। लगभग गोदावरी कता कता गोदावरी गोदावरी बास्ना आइरहेको छ, लगभग नजिकै आइपुग्यौँ जस्तो छ, बास्ना खुसबु आइरहेको छ यता चाहिँ। अब म चाहिँ त्यही खुसबुसँगै यो घामको पनि घामको किरणसँगै अगाडि बढिरहेको छु। अब होइन 12 बज्न लागिसक्यो। अब यो के भन्दा पनि त्यो भाइलाई अब सायद चल्ने टाइम छैन, त्यो ठगी लगाइरहेको छ कि त्यो भाइलाई। त्यस्तो भाइसँग पनि अब अघि नै भनिसकेँ है, कति वर्ष भएको थियो है गेममा भेट भएको, फ्री फायर खेल्थ्यौँ नि पहिला। अनि त्यत्रो छ वर्षपछि समथिङ 6 वर्षपछि आज भेट भएको। गेम खेल्दाखेरि नै भन्यो हामी गोदावरी जाने प्लान छ, जान्छौ भनेको। जान्छु दाइ भनेको साइकल रेन्टमा खोजेछ भाइले चाहिँ। त्यस्तो पुरानो साइकललाई नि के भन्छ अरे 500 रुपियाँ रहेछ यार, कस्तो महँगो हो साइकललाई। देख्न सक्नुहुन्छ यही साइकल हो कि यो, यही साइकल हो कि यो लेफ्ट साइडको साइकल, यो भाइले चलाइरहेको साइकल 500 रुपियाँ अरे। गियरै झर्दैन त्यहाँ, जुन गियर देख्न सक्नुहुन्छ है त्यहाँनिर गियरै झर्दैन भने गियर त्यस्तो कुई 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 गरेर। अब चाहिँ शीतो शीतो भइरहेको छ, गोदावरीको नजिक नजिक आएर हो क्या, अलिकति चिसो चिसो हावा चलिरहेको छ कि।
हावा हुन्छ है भाइ।
अगाडि माथि डाँडामा के देखेछ मन्दिर?
हामी चाहिँ त्यो जङ्गलमै पुग्ने रहेछ क्या त्यस्तो लाग्यो मलाई, किनकि म फर्स्ट टाइम आइरहेको छु गोदावरी। हाम्रो यो धनगढीमा पनि एउटा गोदावरी छ भन्ने सुनेको थिएँ। जे जस्तो भए पनि म भ्लग बनाउनु चाहिँ छोड्दिनँ, हजुरले साथ सपोर्ट गरिदिनु होला के अरे होइन, के कस्तो होला। एक दिन त मेरो पनि सपना पुरा होला नि, मेरो पनि ड्रिम सक्सेस होला नि होइन। हुन्छ, धैर्य राख्नुपर्छ, एकैचोटि हुन्न होइन।
यसरी चाहिँ प्रगति गर्दै जानु, भ्लगिङ गर्दै।
त्यही भ्लगको लागि भनेर त अब यत्रो 20 किलोमिटर साइकल पेलेर आइएछ।
Cycle next time cross fire लिएर आउँछु।
ल र क्रस फायर रे
एमटी बाइक, एमटी बाइक
हो। अहिले बल नलगाऊ फेरि साझा फर्किने बेलामा कोमा पुग्छ फेरि।
नर्मल होला।
नर्मली मजाले हो क्या। देख्न सक्नुहुन्छ कस्तो राम्रो भ्यू छ है। जो हामी चाहिँ गोदावरीको नजिकै आइसक्यौँ भन्ने कुरा हो। त्यो कता के हो थाहा भएन। यहीँ नजिक यता गोदावरी होटल पनि रहेछ। मेरो भाइहरू चाहिँ उतापट्टि अगाडि गएर कुरिरहेको छ उता, हामी चाहिँ यतादेखि आएको है। लास्ट उकालो रहेछ यार। त्यो भाइ त लोड डर परिरहेको छ, ए लोड डर रे लोड परिरहेको छ। देख्न सक्नुहुन्छ त्यस्तो उकालो छ। त्यो भाइलाई चाहिँ थकाइ लगाएर हिँडिरहेको छ, अरू चाहिँ साइकल पेलेर अगाडि गइसकेको छ। यहाँ चाहिँ गोदावरी नर्सरी रहेछ। कस्तो राम्रो हेर्नु न, ओहो कस्तो राम्रो चिल्याक्स पारामा। यता पनि सदाबहार नर्सरी रहेछ अगाडि पनि। फाइनल्ली गाइस हामी चाहिँ गोदावरीको अगाडिपट्टि आइसकेको छौँ। अब देख्न सक्नुहुन्छ अगाडि बस पार्क रहेको छ त्यहाँ अगाडि है।
बस पार्क आइसक्यौँ,
हामी पनि यहाँ जस्ट हिँडिरहेको छौँ,
हिँडिरहेको छैनौँ, साइकल चलाइरहेको छौँ।
साइकल चलाइरहेको छौँ। खुसीको महसुस कता कतादेखि भित्रबाट उत्पन्न भइरहेको छ। अब यत्रो निकै नै उकालो पार गरेर हामी आफ्नो गन्तव्यलाई सफलता दिन सफल भइसकेका छौँ।
हामी गोदावरी सिन हेर्नको लागि धेरै नै सङ्घर्ष गरेर आयो, उकालो थियो।
कति हामी कति घन्टा लाग्यो?
ओ यहाँ त कत्रो सानो बाटो हो यार। ओए पुरै भिड्किया छ त्यहाँ त यार। यता पनि वाउ क्या मजाको देखिन्छ क्या जङ्गलहरू। जस हामी चाहिँ यहाँदेखि हामी चपिङ बोर्ड र चक्कु रुम्पा चाहिँ बोकेर आइसकेको छौँ र यहाँदेखि चाहिँ हामी चाउचाउ भुजा खुर्सानीहरू चाहिँ बोकेर लानुपर्ने हुन्छ, प्याज किनेर लानुपर्ने हुन्छ। कता जाने हामी अहिले? यता माथितिर रहेछ। देख्न सक्नुहुन्छ गाइस गोदावरीको बस पार्कमा बजारहरू।
फाइनली 3 घन्टाको लगातार यात्रापछि होइन,
कति घन्टा अब यहाँ आउनेको
3 घन्टा भनिदिउ न, अन्त के जान्छ।
छैन त, यहाँ लाग्नुपर्ने हुन्छ हामी चाहिँ। सो गाइस देख्न सक्नुहुन्छ हामी चाहिँ हिँडिसकेको छौँ है। ए मेरो यो यहाँ सामान टन्नै छ है, सामानले गर्दाखेरि साइकल हिलिक हिलिक हल्लिरहेछ भने यार। कुन चाहिँ राम्रो यार, मकै सकै होइन। जाम दिदी ल जाम जाम ल।
ल ल मेरो
ए जता पनि उकालो नै उकालो के। पुरै बनाउँछु गाइस म, पुरै सब देखाउँछु म महातोक्ने। कस्तो राम्रो क्या है महाकसम, नेचुरल ब्युटी भनेर यसलाई भनिन्छ क्या, प्राकृतिक सौन्दर्यता है। त्यो रमाइलो रमाइलो महसुस भइरहेको छ मनैबाट भित्रैबाट होइन। कस्तो आनन्दको उमङ्ग छाइरहेको छ। नयाँ ठाउँ घुम्न पाएपछि यस्तै छ। अब चिसो छ मौसम पनि एकदमै। कस्तो राम्रो के यार महातोक्ने यार। ए असमा त्यसो न बिस्तारै त्यसो नगर फेरि। आहा देख्नु ओह्रालै छ यार, अघि उकालो आयो ओह्रालै। अरू जानु बताउँछु मैले मगर भाषामा। बिस्तारै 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 गाइस बिस्तारै। अरू बाइकमा सर हामी साइकलमा पर, हामी पनि सररै हो, पेल्नु परेको छैन, अब हिँडिरहेछ। त्यो दिदी चाहिँ कहाँ गयो? आयो ओहो गोदावरी जाने बाटो लेन।
सो गाइस देख्न सक्नुहुन्छ हामी चाहिँ यो राष्ट्रिय वनस्पति उद्यान भनेर लेख्नु भएको रहेछ यहाँ चाहिँ। देख्न सक्नुहुन्छ हामी चाहिँ गोदावरीभित्र पसिसकेको छौँ। टिकट सिकट काटेर हामीलाई जे चाहिने सामानहरू सबै लिएर हामी भित्र पसिसकेको छ। हामी चाहिँ जानुपर्ने हुन्छ अगाडि। देख्न सक्नुहुन्छ गाइस चाहिँ भित्रपट्टि यस्तो छ है। अब गोदावरी छिर्दैछौँ।